हेलो हेलो, गुड मर्निङ, नमस्कार। म सोम बान्तवा। आज 2083 साल वैशाख 17 गते बिहिबारको दिन चाहिँ म बिर्तामोड जाँदैछु। र अब तेलले पुरा ढाड सेकायो। त्यो भएको हिसाबले पनि अब इलेक्ट्रिकतिर सिफ्ट हुनु पऱ्यो भनेर एउटा गाडी हेरेको छु। त्यो गाडी लिनको लागि चाहिँ म बिर्तामोडतिर जाँदैछु। अनि अब त्यसपछि भरे आएपछि म देखाउने छु लिएँ भने चाहिँ।
यिनीहरूलाई त खाजा दिएन गरेर।
आमा लु सेवा है,
सेवा है सेवा।
सेवा लु म गएको, त्यो बिर्तामोड गएको, म बिर्तामोड गएको।
बिर्तामोड
अँ, त्यो उको लागि हो, म एउटा इलेक्ट्रिक गाडी ल्याउनु पऱ्यो भनेर नि आमा।
दुईजना गएको?
होइन, म मात्रै, बुहारी आउँछ ल आमा। गएको है, लु गएको ल तिमीहरू।
म चाहिँ दमक भोलि थुनालाई पठाउने कोसेलीहरू ल्याउनु जाँदै गरेको, चित्राहरू ल्याउनु जाँदै गरेको।
लु लु गएको है आमा,
पैसा केही छैन है।
बाई बाई। लु अब म लागेँ है बिर्तामोडको लागि। हाम्रो देवीले हाँक्छ,
म हाँक्ने होइन हौ, तपाईँले हाँक्ने हो, म हाँक्ने।
नहाँक्न ल, त्यसो मैले हाँक्नै पर्ने अवस्थामा। अब चाहिँ म रवि आयल स्टोर अगाडिबाट चाहिँ बिर्तामोडको लागि चाहिँ साझा यातायात पक्रेर साझा यातायात बस चढेर म लागेको छु है। अब लगभग 1 घन्टा चाहिँ लाग्छ होला बिर्तामोड पुग्नुको लागि। अब म बिर्तामोड आइपुगेको छु है। अब बिर्तामोडबाट चाहिँ म यता अब यो जुन याडियाको सोरुमतिर म लाग्दैछु। ठ्याक्कै म इलाम स्ट्यान्ड साइडमा रोकिदियो मलाई, त्यो भएर म यहाँ झरेर चाहिँ जाँदैछु। यो चाहिँ हनुमान कम्प्लेक्स है बिर्तामोडको। अब म यता याडियाको सोरुम चाहिँ यता यो भद्रपुर लाइनमा रहेछ, म त्यतातिर जाँदैछु है। अब हिँड्दै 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 याडियाको यो आधिकारिक सोरुममा आइपुगेछु बिर्तामोडमा। अब हेरौँ, म यहाँ एकचोटि बुझ्छु के रहेछ कसो रहेछ, अनि तपाईँलाई म भन्छु।
अगाडि छ क्या, सबैको अगाडि कति राम्रो देखिन्छ, यसको ठ्याक्कै लेखेको क्या।
मैले हेरेको चाहिँ यिनीहरू नै हो, यो कलरहरू।
के के छ रेडी गरिदिनु ठ्याक्कै।
मैले चाहिँ मन पराएको यो ओइन भन्ने रातो कलरबाट हो। मैले भन्दा नि हाम्रो देवीले पनि यही मन पराएको हो, त्यो भएर चाहिँ यो किन्न खोजेको हो। अब हेरौँ। अनि एकदमै मन परेको यो मोडल है। कलर चाहिँ दुईवटा देख्यो, एउटा यो र यो ओइनको, यो टिएक्स प्रो पनि छ होइन। कुन राम्रो हुन्छ भन्ने कुरा चाहिँ म अब अनुसन्धान गर्दैछु है त।
जस्तै राइस रेट घटेको छ भने त्यही भने हुन्छ।
कति तिर्नुपर्ने यसको खास चाहिँ कति तिर्नुपर्ने?
हजुर, तपाईँले तिर्नुपर्ने 2,35,000 प्लस 2200 इन्सुरेन्स थर्ड पार्टी गर्ने हो भने प्लस तपाईँको 1500 रुपियाँ हाम्रो लेखनदास खर्च गर्दाखेरि 2,38,700 नेट गरेपछि।
डाइरेक्ट म पेमेन्ट गर्दैन। हजुर, 2,38,000।
यसमा इन्सुरेन्सदेखि पास खर्च सबै काचाकुचुक तपाईँको घरमा गाडी पुग्छ।
अब अहिले चाहिँ मैले कसो गरेर लाने त?
अहिले तपाईँले पैसा तिर्ने अनि गाडी लिएर जाने।
पैसा तिर्ने? हजुर,
मैले डकुमेन्ट आएपछि एक महिनामा पास गरिदिन्छु, बढीमा एक महिना।
हुन्छ कि पास गर्नु त अब पास म इन्सुरेन्स गरेर लान्छु कि अब यो बाटोले नै ल्याङल्याङ हुन्छ हौ यहाँ आइपुग्नु है।
बाटोमा कसैले ल्याङल्याङ गर्दैन, हाम्रो जिम्मा।
त्यो होइन, आउनु त पऱ्यो नि त पास गर्नु त।
हजुर
अलिक पछि पास गर्दा हुँदैन? जस्तो त्यहीँबाट लागु गरेर म अलिकति फुको भएपछि लान्छु क्या।
होइन, पास गर्न त तपाईँले जहिले आफ्नो हिसाबले गर्नुहोला, तर हामीहरूले चाहिँ एक महिनाभित्रमा डकुमेन्ट जब आइहाल्छ तब पास गर्न भनिहाल्छौँ कि।
अँ अँ ए भने एक महिनामा आउनु पऱ्यो ल।
तपाईँको पास गर्ने आफ्नो व्यक्तिगत खुसी हो, तर के भने सरकारले त तपाईँलाई ब्लु बुकले भनिहाल्छ होइन, बाटोमा केही समय हामी दिन्छौँ होइन, अनि बाँकी चाहिँ अब तपाईँहरूको र पुलिसको कोअर्डिनेसन हो, तर डकुमेन्ट आउने बित्तिकै पास गरेर लैजानु भन्नु।
ए भन्छ भन्छ। हजुर, ए ल ठिक छ ठिक छ, मैले ए गरिदिनुहोस् न, रातै जोडिदिनु न। यो छ नि सर, यो नयाँ एसेम्बलै कलर अलिक अरू अलिक फोहोर लाग्छ कि जस्तो भयो कि, अलिकति ग्रे स्रे भएको भए चाहिँ राम्रो हुने
ल ल, फोहोर त बाटामा गएपछि जुन पनि लाग्छ हेर्नुहोस्।
होइन। रातोमा अलिक कम देखिँदो रहेछ।
रातो त हेर्दै कति प्योर छ नि।
होइन, एउटा हिजो जोडेको हो, त्यही लैजानु न त, रेडी छ, हिजो मात्रै जोडेको हो।
होइन, अरू पनि कलर हो, त्यही लानु।
त्यसको डकुमेन्ट पनि छिटो आउँछ फेरि,
डकुमेन्ट छिटो बट ढिलो आओस्,
त्यो त तपाईँको खुसी।
किनभने नि यो हिलोको बाटोले गर्दा म आउनु मन पर्दैन क्या। त्यो भएर यो जोडिदिनुहोस्, आफ्नै आँखा अगाडि एसेम्बल गरेको हेर्नु पनि पाइयो नि त।
है त्यो त पाइयो,
ए त्यो त पाइयो पाइयो, पनि पाइयो।
ल त्यो यो चाहिँ एसेम्बल गरिदिनु न
त्यो त धेरै राम्ररी पाइन्छ। ल ए 2,38,700।
ल सर। अनि यसमा मैले के
त्यसमा तपाईँको गाडीको पैसा, थर्ड पार्टी इन्सुरेन्सको पैसा, पास गर्ने खर्च सबै पर्यो।
मैले अब पैसा तिरेपछि एकैचोटि आउने, कागजपत्र बुझ्ने, हिँड्ने,
त कागज तर तपाईँ आफै आउनुपर्छ। लाइन चाहिँ हाम्रो काम गर्ने मान्छेले डकुमेन्टेसन रेडी गरेर तपाईँलाई हातमा फाइल दिन्छ, तपाईँ लाइन बस्नै पर्छ, बिचौलिया जान पाइएन।
मै आउने हजुर। त्यहाँ जे होस् बिचौलियामा जानु पाइएन।
हाम्रो बिचौलिया भनेको हाम्रो एजेन्सी अथोराइज हुन्छ, त्यहाँभन्दा बाहिरबाट पास हुँदैन,
ए ठिक छ ठिक छ, ए हुन्छ हुन्छ भइहाल्छ। ओके, म पैसा पेमेन्ट गरिदिन्छु 2 लाख।
किनभने पहिलाको जस्तो जो पाए त्यही हुँदैन।
अनि सर त्यो के के गिफ्ट आइटमहरू, हेलमेटहरू?
त्यो चाहिँ फेरि अहिले अलिक नभनिहालौँ।
अब चाहिँ मैले लिने यो रातो कलरको याडियाको ओइन यो इभी चाहिँ अब जडान हुँदैछ धमाधम, ब्याट्री चार्ज पनि हुँदैछ। नभए चाहिँ अब ब्याट्रीले धोका दिन्छ, त्यो भएर एकछिन आधी घन्टा जस्तो चार्ज गरेर चाहिँ अब घरतिर लाग्ने हो लिएर। अनि ठ्याक्कै माई खोला पारी त्यहाँ रहेछ विश्वकर्मा पूजाको, विश्वकर्माको मन्दिर रहेछ त्यहाँ चाहिँ धुप अक्षताहरू यसो गरेर पूजाआजा गरेर यसलाई चाहिँ चोखनितो बनाएर लानुपर्ने छ है।
एकछिन हाल्नु
किरण भाइ मैले चाहिँ यो यही किनेँ है भाइ, देवीले पनि मन परायो यही, अनि मैले यो पो किनेँ त हौ भाइ। अब अहिले बिर्तामा छु।
100% छ।
अब चार्जरै हेर्ने त्यसको अर्को याडिया चढ्ने भयो,
ल
याडिया चढ्ने भयो है।
याडियाको ओइन होइन सर?
याडियाको विन रातो कलर, रातै सर्टमा हुनुहुन्छ, साह्रै राम्रो सुहा छ।
हजुर
हजुरलाई कस्तो लाग्यो त? उहाँ त्यति टाढाबाट आउनुभयो हाम्रो याडिया सोरुममा होइन?
हजुर, यो एकदमै राम्रो छ यो। मैले अब यसको अनुभव पहिल्यैदेखि गर्न चाहेको थिएँ, यो मेरो अनुभव गरेँ साह्रै कति राम्रो र ठिक छ।
हजुर
अब म पछि मलाई हजुरहरूले फोन गरिदिनुहोस् कहिले पास गर्नुपर्ने।
हजुर
हुन्छ हुन्छ, त्यो त हामी गरिहाल्छौँ।
डकुमेन्ट चाहिँ हजुरको एक महिनाभित्रमै आइसकेको हुन्छ, पास चाहिँ आफ्नो अनुकूलले गर्नुहोला, हामी समय दिएर बोलाउँछौँ।
हजुर हजुर हुन्छ, म यो अगाडि ठ्याक्क अलिकति अगाडि गइदिनु न।
ल
राम्रोसँग जानु होला है।
हजुर
ल
अनुभव गरेँ सर, धन्यवाद। अब झरेको छ बेला फेरि फोन गर्छु ल सर, समस्याहरू अब मेरो यात्रा हुन्छ, अब मेरो यात्रा दमकसम्मको छ, कति टाइम लाग्छ?
ल ल ल ल, केही समस्या पऱ्यो भने फोन गर्न नबिर्सनु होला। ल ल ल, यहाँबाट दमक जाँदै हुन्छ हाम्रो याडिया बिर्तामोड है, याडिया बिर्तामोडबाट याडियाको ओइन लिएर जाँदै हुन्छ। धेरै धेरै धन्यवाद र बाटामा ख्याल गरेर जानु होला। हवस्।
अब म बिर्तामोडबाट चाहिँ हिँडेँ है। अब याडिया लिए यो विन अब लाग्ने हो, कस्तो हुँदो रहेछ यसको चाहिँ अनुभवहरू म पछि तपाईँहरूलाई बटुल्दै जान्छु, बताउँदै जान्छु। तपाईँहरूलाई मन परे अब यो याडियाको बिर्तामोडमा चाहिँ सोरुम छ, त्यहाँ आउन सक्नुहुनेछ है त। अब म चाहिँ यो आउँदा आउँदै चाहिँ अब यो हाम्रो गाडीलाई पनि पूजा गर्नु पऱ्यो, भरे भोलि भ्याइँदैन, कता के हुन्छ। अब कहिलेकाहीँ चाहिँ अब यो धार्मिक कुरामा पनि हामीले विश्वास गर्नुपर्ने भएकोले गर्दाखेरि यो माइधार नजिक रहेको विश्वकर्मा मन्दिरमा आएर म चाहिँ यो पूजाआजा गर्दैछु। यसलाई अब आजदेखि मेरो साथीभाइ छ, यसले राम्रोसँग चाहिँ यसले पक्कै मेरो यात्राहरूमा मेरो लगायत मेरो सब परिवार, मेरो मिसेस, मेरो छोरा छोरी बिस्तारै बढ्दै जान्छ। छोराले त कुदाउँछ, छोरीले पनि पछि कुदाउँदा कोही कसैलाई के नहोस्, एकदमै राम्रो सुव्यभाव्य होस् भनेर। अरू त होइन, अब चोटपटक नलागोस्, कहीँ कतै दुर्घटनाहरू कुनै खालको नहोस् भनेर चाहिँ मैले चाहिँ अब यहाँ विश्वकर्मा बाबासँग चाहिँ प्रार्थना गर्दैछु, भाकल माग्दैछु। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी चाहिँ अब एउटा पूजा गर्न लागेको छु। यहाँ पूजा ल्याउँदा चाहिँ अब नरिवल, धुप लगायतका कुराहरू चाहिँ मैले अब यहाँ गरेको छु। अब म यहाँ पूजा गर्न लागेको छु है त।
अब चाहिँ मैले पूजाआजा गरिसकेको छु। अब यो बाटो एकदमै खराब भएकोले म शिवगञ्ज हुँदै जानु पर्यो भन्दैछ। अलिक घुमा चाहिँ हुन्छ, घुमघाम चाहिँ त्यताबाट भन्दा पनि धरमपुरबाट चाहिँ ओह्रालो झर्नु पर्ला हौ। अब म लागेँ आजको यात्रा। अब आजदेखि मेरो एकदमै उसँग चाहिँ मेरो चाहिँ अब यो याडिया आजदेखि मैले मेरो जीवनमा आइपरेको छ है। ल अब मेरो कलर अप्सनहरूबाट चाहिँ अब यस मेरो राशिसँग नमिल्ने पनि मलाई विश्वकर्मा बाबाले मिलाइदिनु हुनेछ भन्ने आश गरिरहेको छु है त। ल अब म यो माइदार स्थित रहेको यो बाबा विश्वकर्माको मन्दिरमा चाहिँ मैले आफ्नो सवारी साधन याडियाको विनलाई चाहिँ पूजाआजा गरेर अब म आजदेखि आरजी मजाले चाहिँ सवार गर्दैछु। र यो बाबा विश्वकर्माले चाहिँ जति पनि मेरो परिवार लगायत मेरो जसले यो सवारी साधन चाहिँ प्रयोग गर्छ उसलाई चाहिँ राम्रो होस्, कहीँ कतै त्यस्तो दुःखहरू नहोस्, कतै कतै दुर्घटना नहोस् र यात्रामा सहज गन्तव्य यात्रामा सहज पनि होस् भनेर मैले चाहिँ आफ्नो पूजा गरेर अब म लाग्न लागेको याडियाको यो है। अब गिफ्ट चाहिँ दिँदा एउटा हेलमेट राम्रो दिँदैछ यो। ल अब यस्तो छ। अघि मैले बिर्तामोडबाट 100% बनाएर हिँडेको, अहिले चाहिँ यो ठ्याक्कै यहाँदेखि होला 83% छ। लगभग लगभग हामी 17 किलोमिटर हिँडेछौँ। 17 किलोमिटर हिँड्दाखेरि इको मोडमा र बेला बेला चाहिँ पावर मोडमा हिँड्दा चाहिँ लगभग 17-18 किलोमिटर मैले ड्राइभ गरिसकेको छु। 83% ब्याट्री छ है त। ल बाई बाई।
पापाले नयाँ स्कुटी किन्नुभएको छ। एकदम टल्केको छ।
भयो छोरी,